नमस्कार साथीहरू, स्वागत छ हाम्रो चर्चा च्यानलमा। आज सेयर मार्केटमा दोस्रो भिडियो राख्न गइरहेको छु। यो भिडियोमा हामीहरू कुरा गर्छौँ टाइप अफ सेयर मार्केट अनि दुईटी मार्केटमा, प्राइमरी मार्केट, सेकेन्डरी मार्केटमा, दुईटी मार्केटमा कसरी छिर्ने यो नेपालमा, अनि अनलाइनबाट पनि यो सेकेन्डरी मार्केटमा छिर्न पाइन्छ कि पाइँदैन त्यसको बारेमा पनि कुरा गर्छौँ यो भिडियोमा। सेयर मार्केट दुई किसिमको हुन्छ, प्राइमरी मार्केट अनि सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा के हुन्छ, इन्भेस्टर टु कम्पनीको कनेक्सन हुन्छ। कम्पनीले आइपिओ लन्च गर्यो भने इन्भेस्टरले किन्छ, नत्र भने कुनै पनि अप्सन हुँदैन प्राइमरी मार्केटमा। प्राइमरी मार्केटमा मात्र आइपिओलाई किनिन्छ, तर त्यो आइपिओ किनेको आइपिओ पनि हामीहरू प्राइमरी मार्केटमा सेल गर्न सक्दैनौँ। त्यो हो प्राइमरी मार्केट। अनि सेकेन्डरी मार्केटमा के हुन्छ, कुनै पनि सेयर्सहरू बाई पनि गरिन्छ, सेल्स पनि गरिन्छ सेकेन्डरी मार्केटमा। अनि सेकेन्डरी मार्केट भनेको के हो, इन्भेस्टर टु इन्भेस्टर कनेक्सन हो। एउटा इन्भेस्टरले कुनै पनि सेयर सेल गर्छ या किन्छ भने अर्को इन्भेस्टर त्यहाँ हुन्छ अपोनेन्ट, त्यसलाई कि बाई गर्छ कि सेल गर्छ त्यो अपोनेन्टसित, अर्को इन्भेस्टरसित, त्यो सेकेन्डरी मार्केटमा गरिन्छ। अनि कुनै पनि आइपिओ तपाईँहरू किन्नु भएको छ भने प्राइमरी मार्केटबाट त त्यो सेकेन्डरी मार्केटमा आएर नै बेच्नु पर्यो। प्राइमरी एकाउन्टमा छिर्नको लागि स्टेप्सहरू, ब्याङ्क एकाउन्ट खोल्नु होला। ब्याङ्क एकाउन्ट धेरै किसिमको स्टुडेन्ट ब्याङ्क एकाउन्ट हुन्छ, कुनै बिजनेसवाला ब्याङ्क एकाउन्ट हुन्छ, कम्बाइन्ड ब्याङ्क एकाउन्ट हुन्छ, धेरै किसिमको हुन्छ। त्यसको रिक्वायर्डको अनुसारले तपाईँहरू ब्याङ्क एकाउन्ट, कुनै पनि ब्याङ्क एकाउन्ट हुनु पर्यो जसमा हामीहरू पैसा डिपोजिट गर्न सक्छौँ, फिक्स्ड डिपोजिट, त त्यो ब्याङ्क एकाउन्ट हुनु पर्यो। फर्स्ट स्टेप त्यो हो। सेकेन्ड स्टेपमा डिम्याट एकाउन्ट, कुनै पनि ब्याङ्कमा गएर डिम्याट एकाउन्टको फर्म सोध्नु होला अनि त्यो डिम्याट एकाउन्टको फर्म फिलअप गरेर डिम्याट एकाउन्ट खोल्नु होला। त्यसपछि हामीहरूले मेरो सेयरको एकाउन्ट खोल्नु पर्यो। मेरो सेयरको एकाउन्टको लागि पनि एउटा फर्म आउँछ, त्यो फर्म फिलअप गरेपछि मेरो सेयरको एकाउन्ट पनि खुल्छ। अनि मेरो सेयरको एकाउन्टको लागि केही चार्ज पनि लिन्छ, डिम्याट एकाउन्टको लागि पनि केही चार्ज लिन्छ। अनि सिएसबा एउटा फर्म हुन्छ, त्यो पनि फर्म फिलअप गर्नुहोला। त्यसमा हामीहरू एमाउन्ट ब्लक गर्छ, यो सिएसबाले एमाउन्ट ब्लक गर्छ। कुनै पनि सेयर हामीहरू किनिरहेको छौँ भने, आइपिओ कहीँ किनिरहेको छौँ भने एमाउन्ट ब्लक गरिन्छ, त्यो सिएसबाको काम हो त्यो एमाउन्ट ब्लक गर्ने। अनि कहीँ हाम्रो आइपिओ पऱ्यो भने हाम्रो एकाउन्टबाट त्यो पैसा डिडक्ट हुन्छ, नत्र भने फेरि रिटर्न हुन्छ, त्यो सिएसबाको काम हो। अनि डिम्याटको एकाउन्टको लागि रिक्वायर्ड डकुमेन्टहरू के के हो, ब्याङ्क एकाउन्ट चाहिन्छ त्यो डिम्याट एकाउन्ट खोल्नको लागि, अनि पासपोर्ट साइज फोटो अनि सिटिजनसिप यो चाहिन्छ। त्यो डिम्याट एकाउन्ट खोल्छ। अनि डिम्याट एकाउन्ट खोलेपछि यो स्टेप्सहरू पुरा गर्नुहोला अनि त्यसको हिसाबले तपाईँको प्राइमरी एकाउन्टमा छिरिन्छ। तपाईँ प्राइमरी एकाउन्टमा छिर्न सक्नुहुन्छ यो सबै स्टेप्सहरू पुरा गरेपछि। सबै एकाउन्ट खोल्यो भने त्यसपछि हामीहरू आइपिओको लागि एप्लाई गर्न सक्छौँ। कुनै पनि कम्पनीले यदि आइपिओ लन्च गरिरहेछ भने हामीहरू प्राइमरी एकाउन्टको सबै कुरा सबै फिलअप भइसक्यो, सबै एकाउन्टहरू क्रिएट भइसक्यो भने हामीहरू रेडी छौँ त्यो आइपिओ किन्नको लागि। कुनै पनि कम्पनीले सेयर गरेको आइपिओहरू किन्न सक्छौँ। अनि यदि आइपिओ अलर्ट भयो भने हामीहरूसँग त्यो कुनै पनि कम्पनीको सेयर हामीहरूसँग हाम्रो एकाउन्टमा, डिम्याट एकाउन्टमा आइहाल्छ। तर हामीहरू कुनै पनि सेयरलाई बेच्न सक्दैनौँ त्यो प्राइमरी एकाउन्टबाट। त्यसैले हामीहरू सेकेन्डरी एकाउन्टमा छिर्नु पर्यो। त्यसैले हामीहरू सेकेन्डरी एकाउन्टको स्टेप्सहरू पनि हेर्छौँ। How to enter in secondary market, secondary मार्केटमा कसरी छिर्ने त? त्यसको लागि हामीहरूलाई एउटा ट्रेडिङ एकाउन्ट चाहिन्छ। ट्रेडिङ एकाउन्टमा के गर्नुपर्छ भन्दाखेरि हामीहरू जस्तै कि ब्याङ्क एकाउन्टमा के गरिन्छ, फिक्स्ड डिपोजिट पैसा राखिन्छ, अनि डिम्याट एकाउन्टमा के हुन्छ कि सेयरहरू होल्ड गरिन्छ। तर त्यो दुइटैलाई जोड्नको लागि, कनेक्ट गर्नको लागि एउटा पाथ चाहिन्छ जसको थ्रु हामीहरू सेयर किन्न सक्छौँ, त्यसलाई भन्छ ट्रेडिङ एकाउन्ट। त्यो ट्रेडिङ एकाउन्ट हामीहरूले खोल्नु पर्यो। त्यो हामीहरू कहाँबाट खोल्न सक्छौँ? स्टक ब्रोकर अफिस। यसमा ब्रोकर भनिन्छ, जो the member who works in the second market, in the share market is known as broker. Member हुन्छ त्यो। ब्रोकर एक्चुअली हामीहरूको सेन्समा नराम्रो आउँछ, तर यहाँ ब्रोकर त्यसलाई नाम दिएको छ। स्टक ब्रोकर अफिसमा गएर हामीहरूले ट्रेडिङ एकाउन्ट खोल्नु पर्यो। All the stocks offered by primary market are listed in secondary market. Secondary मार्केटमा पुरै प्राइमरी मार्केट जसले जुन कम्पनीले आइपिओ लन्च गरेको हुन्छ त्यसको सबै सेयरहरू सेकेन्डरी मार्केटमा, सेकेन्डरी मार्केट भन्दाखेरि नेप्सेमा लिस्ट हुन्छ। लिस्ट भएपछि हामीहरू त्यसको मार्केटिङ ट्रेडिङ गर्न सक्छौँ। Currently there are 149 companies listed in the stock exchange. नेपालमा अहिले 149 कम्पनीहरू लिस्ट भएको छ स्टक एक्सचेन्जमा। नेप्सेमा 149 कम्पनीहरू लिस्ट भएको छ। There are currently 50 stock broker licensed by NEPSE. नेप्सेबाट 50वटा stock ब्रोकरहरू लाइसेन्स प्राप्ति छन्, जसमा नासा र धेरै त्यस्तो छ कम्पनी, त्यो स्टक ब्रोकर अफिसहरू, जसमा गएर हामीहरू आफ्नो सेकेन्ड ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ।
अनलाइन ट्रेडिङ सिस्टम नेप्सेमा के कसो छ, त्यसको बारेमा अहिले कुरा चर्चा हुन्छ। त्यस्तै लिस्ट अफ अल ब्रोकर, यो वेबसाइट थिच्नु होला क्रोममा गएर, अनि तपाईँहरूलाई पुरै लिस्ट अफ ब्रोकर आइहाल्छ। त्यहाँबाट तपाईँको नजदिक कुन हुन्छ अनि कुन इजी तपाईँ त्यहाँ एप्रोच गर्न सक्नुहुन्छ त्यो अफिसमा, ब्रोकर अफिसमा, त्यहाँ गएर त्यो अफिसमा गएर आफ्नो फर्महरू फिलअप गर्नुहोस्। अनि केवाइसी फर्महरू हुन्छ, त्यो फिलअप गर्दाखेरि सेकेन्ड ट्रेडिङ मार्केट ट्रेडिङ एकाउन्ट खुल्छ। त्यस्तै हामीहरू कहीँ अनलाइन खोल्न चाहिरहेछ भने हामीहरू अहिलेसम्म दुईवटा सेक्युरिटी, दुईवटा त्यो ब्रोकर अफिसले अनलाइन प्रणालीबाट पनि हामीहरू ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ। त्यो हो नासा सेक्युरिटिज अनि सानी सेक्युरिटिज। दुईवटा मात्र छ ब्रोकर अफिस जहाँ हामीहरू अनलाइनबाट पनि ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ। To buy and sell the shares with NEPSE online trading system, for this we must register in any broker. कुनै पनि ब्रोकरमा हामीहरू आफ्नो ट्रेडिङ एकाउन्ट खोल्नु पर्यो अनि त्यसको थ्रु हामीहरू आफ्नो ट्रेडिङ गर्न सक्छौँ। त्यसको लागि हामीहरू अनलाइनबाट पनि खोल्न सक्छौँ। त्यो अनलाइनको वेबसाइट म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। नासा सेक्युरिटिजको यो रजिस्ट्रेसन वेबसाइट हो, जहाँबाट हामीहरू आफ्नो ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ रजिस्टर गरेर। अनि धेरै अप्सनहरू दिएको छ। तपाईँहरू यो वेबसाइट ओपन गर्नुहोला अनि त्यसको थ्रुली जानुहोला, तपाईँहरूको ट्रेडिङ एकाउन्ट खुल्छ अनलाइन नै। नासा सेक्युरिटीको वेबसाइटमा गएर त्यो रजिस्टर नाउमा क्लिक गरेपछि बापत तपाईँहरूलाई यस्तो इन्टरफेस आउँछ। अनि त्यो इन्टरफेसमा हामीहरूले क्रिएट अनलाइन ट्रेडिङ एकाउन्टमा क्लिक गरिकन अगाडि बढ्नुहोला। Apply for trading account from home and be safe in the COVID-19. हामीहरूले अनलाइन नै यो ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ by clicking on create online trading एकाउन्टमा अगाडि देखाइएको त्यो इन्टरफेसमा, अनि फर्महरू फिलअप गरिदिनु होला। त्यस्तै गरेर हामीहरूलाई finally you will get the NEPSE user name in your mail. मेलमा हामीहरू युजर नेम नेप्सेको पाउँछौँ अनि त्यो युजर नेम हामीहरू यो देखाइएको इन्टरफेसमा, नेपाल स्टक एक्सचेन्जको यो इन्टरफेसमा हामीहरूले युजर नेम राख्नु पर्यो। अनि क्याप्चा राखेर अनि फर्गट पासवर्ड गएर हामीहरूलाई आफ्नो ओटिपी आउँछ आफ्नो नम्बरमा या मेलमा, अनि त्यो ओटिपीबाट हामीहरूले आफ्नो पासवर्ड रिसेट गर्न सक्छौँ अनि हामीहरू युज गर्न सक्छौँ नेप्सेको online trading system. Now you are ready to buy or sell the shares. हामीहरू अब बाई र सेल गर्न सक्छौँ सेयर्सहरू। अनि त्यो सेयर्सहरू यस्तै ऱ्यान्डमली बाई एन्ड सेल गर्दाखेरि प्रफिट हुनसक्छ, लस हुनसक्छ, कुनै ग्यारेन्टी हुँदैन। त्यसैले नेप्सेको पेज थ्रुली पढ्नुहोला, राम्ररी स्टडी गर्नुहोला। त्यसपछि हामीहरूले कुनै पनि सेयर बाई र सेल गर्नुहोला। अनि मिनिमम 10वटा सेयर हामीहरू कुनै पनि कम्पनीको किन्न सक्छौँ यो नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमबाट। To describe NEPSE page I will be posting the next video. हामीहरू अर्को भिडियोमा यसको बारेमा धेरै कुरा जान्छौँ। Thanks for watching the video. I will be back with a new video describing NEPSE page. Please subscribe Hamro Charcha channel for the latest update. Thank you.